विद्यार्थीहरूको सरसफाइमा कसरी जीवनस्तर उकास्ने अथवा हाम्रा नानीबाबुहरूको रिहेबिलिटेसन ह्याबिटलाई कसरी स्तर उन्नति गर्ने भन्ने हाम्रो मुख्य मिसन नै त्यही रहेको छ। हामी लगभग लगभग हामीले काम गर्दै आएको 2.5 वर्ष नै पुग्यो। यस पूर्व पनि हाम्रो यहाँ एकजना स्टाफ हुनुहुन्थ्यो, उहाँले पनि निरन्तर फिल्डमा खटेरै आउनुभएको थियो। म चाहिँ अहिले नयाँ आएको। यहाँहरूले चाहिँ यहाँहरूको क्षेत्रबाट जनप्रतिनिधिहरूले, वडा अध्यक्षज्यूले, अन्य सरहरूले, हामी सम्पूर्णले मिलेर हाम्रो यस कार्यक्रमलाई सफलतापूर्वक लैजानुपर्नेछ। हामीले यसभन्दा अगाडि गरेका क्रियाकलापहरू पनि थुप्रै छन्। अलिक कमी बजेटमा, बिना बजेटमा हामीले आफ्नै पारिश्रमिकबाट, हाम्रो अभिभावकज्यूहरूको सहयोगबाट हामीले धेरै सफलताहरू हासिल गऱ्यौँ, जसमा हामीले निःशुल्क उस्तै स्तर उन्नति गरेर राम्रो खाटहरू बनायौँ। अनि चर्पी शौचालयहरू पनि हामीले पुनर्निर्माण गऱ्यौँ। कुनै ठाउँमा भत्केको अथवा प्यान्सिटहरू टुटेको फुटेको भएको ठाउँमा हामीले पुनर्निर्माण गऱ्यौँ। विविध क्रियाकलापहरू गऱ्यौँ। हामीले शौचालय सरसफाइदेखि लिएर धारा बगैँचा विद्यालयमा यो कार्य काम पनि गऱ्यौँ।